आमा बुवाले चाहिँ तपाईलाई मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ है। ओके प्रकाशजी, आमा बुवा मार्फत प्रकाशजीलाई चाहिँ मायाको चिन्ह प्रदान गरिदिनु हुन अनुरोध गर्छु। सुनिल, आमा बुवालाई धेरै धेरै धन्यवाद। ताली, सबैको हातमा क्यामेरा छ, क्यामेरामा उनीहरूले ताली बजाउनु भए पनि हुन्छ, नबजाउनु भए पनि हुन्छ। र अन्तिममा जाँदा जाँदै कोही बाँकी हुनुहुन्छ? मलाई पनि त होला नि।
र मायाको चिनो ग्रहण गर्न म सबजीलाई अनुरोध गर्न चाहन्छु। Thank you so much for your support, धेरै धेरै धन्यवाद छ। खासमा यो कार्यक्रमको आइडिया पनि उहाँकै थियो, एकदम thank you so much सबजीलाई। Thank you so much सबजीलाई। र यसपछि चाहिँ हाम्रो एउटा सानो कार्यक्रमलाई मैले यो कार्यक्रममा जोड्न चाहिरहेको छु। म पृथ्वी दाई र विराज दाईलाई कम्फर्ट भएर मासतिर चेयरमा सजिलोसँग बस्दिन अनुरोध गर्न चाहन्छु। यो गीतले उठाउन खोजेको विषयमा त तपाईँहरूले अलमोस्ट धेरैजनाले अब अहिले हाम्रो कुराकानी हुँदा पनि थाहा नै होला। म सर्वप्रथम सम्पूर्ण टिमलाई, गायिका शान्तिजी, समीक्षाजी, आँचलजी, स्वस्तिमाजी लगायत सबैजना कलाकारहरू, प्राविधिक टिमहरू, व्यवस्थापनका भाइहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो अभिभावक, जन्मदाता बुवा आमा, पृथ्वी दाई, विराज दाई सबैजनालाई धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम गरौँ न त एउटा सानो इन्ट्र्याक्ट जस्तो हाम्रो सब्जेक्टलाई अलिकति हाम्रो तर्फबाट केही एक्सपिरियन्स पनि सेयर गरौँ, हाम्रो अनुभवहरू पनि सेयर गरौँ भनेर यो कार्यक्रम गर्न खोजेको। र यो कार्यक्रम गरेपछि चाहिँ दिमागमा एउटा सानो आइडिया फुर्यो कि यो कार्यक्रमसँग रिलेट गरेर एउटा सानो सहयोग कार्यक्रम पनि हामी गरौँ न त भन्ने सोचेपछि मैले केही हाम्रो स्पोन्सरहरूसँग कुरा गरेको थिएँ र उहाँहरूसँग अनुरोध गरेर हामीले रक्षा नेपाल, जसले चाहिँ यो बलात्कृत चेलीबेटीहरूलाई संरक्षण गर्दै, कोही बालबालिका हुनसक्छ, कोही युवा अवस्थामा बलात्कृत भएका चेलीबेटीहरूलाई संरक्षण गर्ने, उहाँहरूको भरण पोषण गर्ने, शिक्षा दीक्षा दिने काम गर्दै आइरहेको छ। सो रक्षा नेपाललाई चाहिँ हाम्रो तर्फबाट, हाम्रो स्पोन्सरहरूको तर्फबाट एउटा सानो सहयोग हामीले गर्ने प्लान गरेका छौँ। म रक्षा नेपालको सञ्चालिका, होम इन्भाइरोमेन्टमा एकदमै राम्रो भूमिका खेल्दै आइरहनु भएको साधारण दिजु मेनुका थापालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र म प्रभु बैङ्कका प्रतिनिधिज्यू, 2PM नुडल्सका प्रतिनिधिज्यू र हाम्रो सेनिटरी प्याड्सका प्रतिनिधिज्यूहरूलाई आफ्नो उपहारसहित स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रकाशजी चाहिँ सूर्य जस्तो लाग्छ, जस्तै सूर्य झुल्किँदाखेरि सूर्यले म आएँ उठ उठ भन्नु पर्दैन, सूर्यको किरण झ्यालबाट बस्ने बित्तिकै हरेक नेपाली जारक जुरुक उठ्छौँ, हरेक मान्छे। त्यसै गरी प्रकाशजीको गीत आउँदा एउटा सूर्यले सुतिरहेको मान्छेलाई जगाए जस्तै लुकिरहेको एउटा भाव पनि जारक जुरुक सबै नेपालीलाई जारक जुरुक बनाउँछ। यो अहिले कुरा बुझ्नुपर्छ, त्यही स्वरूप अहिलेसम्म ट्रेन्डिङ वानमा छ। त्यसपछि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने यहाँलाई थाहै छ, नेपाल सरकारले नेपाललाई चाहिँ जेरो टलरेन्स, महिला हिंसा र बलात्कार अन्त्य गर्नको लागि एउटा ठुलो लक्ष्य लिएको छ। प्रकाशजीले यस्तो खालको म्युजिक भिडियो बनाउनु अथवा गायिकाज्यूले यो गीत गाउनु, नायिकाज्यूले यसमा खेल्नु भनेको समग्र रूपमा नेपाल सरकारले सोचेको अभियानलाई टेवा पुर्याउने हो। त्यसको लागि पनि म सबैलाई सलाम गर्न चाहन्छु। गीत त सबैले लेख्छन्, सबैले गाउँछन्, सबै अब आफ्नो एउटा कला भनौँ व्यावसायिक हिसाबले पनि गर्छन्। तर प्रकाशजीको मैले अस्ति नैदेखि समीक्षा गरिराख्दा मैले बेला बेलामा लेख्छु पनि, प्रकाशजीको स्ट्याटस पनि हेरेको थिएँ, म छिटो छिटो गीत निकाल्छु नभन्नु होला है भन्नुभएको छ। यस्तो त दिनदिनै आउनुपर्छ, जसले चाहिँ हामी सुतिरहेको मानवतालाई बिउजाउन, मानवता रहित समाज भइरहेको छ अहिले। एउटा 3 वर्ष महिनाको बच्चा पनि बलात्कृत भइरहेको छ, 5 वर्षको बच्चा पनि बलात्कृत भइरहेको छ र 70 वर्षको हजुरआमा पनि बलात्कृत भइरहनु भएको छ। त्यसैले प्रकाशजीलाई यस्ता क्रिएसनहरू, यस्ता गीतहरू दिनदिनै ल्याउनुहोस्।
भन्न चाहन्छु। र नेपाल सरकार आज जुन यहाँले सहयोग गर्नुभएको छ, यो चाहिँ हामी त एउटा माध्यम मात्रै हो, रक्षा नेपालले के पनि काम गरेको छैन त्यति ठुलो, किनभने समस्या चाहिँ समुद्र जस्तो छ, हामीले गरेको प्रयास त थोपा जस्तो हो। त्यसैले यो थोपा कहिले देखिन्छ कहिले, तर नाच्नेले यही विषयमा नाच्यो, गाउनेले यही विषयमा गाइदियो, लेख्नेले यही विषयमा लेख्यो भने यो त एकदम 24 घन्टामा देखिने रहेछ। त्यो चाहिँ अहिले ट्रेन्डिङमा परेको गीतले पनि बताउँछ। त्यसैले thank you so much सबै टिमलाई। र मैले फेरि पनि एकचोटि फेरि दोहोऱ्याउन चाहेँ, यहाँले सुनिरहनु भएको छ चितवनमा सविता भण्डारीको जुन हत्याकाण्ड, जुन चाहिँ हामीले हेर्दाखेरि चाहिँ उहाँलाई दाइजो नल्याएको कारणले भनाउँछ, पत्रकारले यही विषयमा कुरा उठाउनु भएको छ। यहाँहरू सबैजना महिला हिंसा अन्त्य गरौँ भन्ने नै एउटा लक्ष्यमा यहाँ आज कलम चलाइरहनु भएको छ। सबैलाई साधुवाद, धेरै धेरै धन्यवाद। यस्ता कार्यक्रमहरूमा यहाँले जहाँबाट सक्नुहुन्छ कलम चलाउनेले कलम चलाइदिनु होला, बोल्नेले बोलिदिनु होला, गीत गाउनेले गाइदिनु होला। र प्रकाशजीले गर्नुभएको जुन काम छ यसमा त मैले शब्दले प्रशंसै गर्न सक्दिनँ, मैले भनिहालेँ। प्रकाश साँच्चै आमा बुवालाई धेरै धेरै सम्मान छ। यस्तो छोरा जन्माउनु भयो, हुर्काउनु भयो, संस्कार दिनुभयो, हजुरको संस्कार राम्रै भएको कारणले उहाँ यहाँ आइपुग्नु भयो। नभए चाहिँ प्रकाश जस्ता धेरै मान्छेहरू अहिले ड्रग्स खाएर जेलमा छन्, बलात्कार गरेर जेलमा छन्। त्यसैले यो प्रकाशजी जस्तो एउटा सपुत साँच्चै जन्माउने आमा बुवालाई पनि धेरै धेरै सम्मान छ। र समग्र यो टिमलाई नै म त आज सम्मान लिन भन्दा नि उहाँ टिमलाई नै धेरै धेरै धन्यवाद र सम्मान छ। यस्तै कार्यक्रमहरू अगाडि पनि हेर्न पाऊँ। र यो सानो एउटा गीत मात्रै गाउनु भएको छैन, लेख्नु भएको छैन, निर्देशन गर्नु भएको छैन, नाच्नु भएको छैन, सबैजनाले नेपाल सरकारको अभियानलाई साथ दिनुभएको छ। यहाँहरूको जय होस्, धन्यवाद।
हामीले बाँचिरहेको समाज चाहिँ समाजले गर्दाखेरि हामीलाई त्यस्ता इस्युजहरू ब्याक अफ the head हुन्छ क्या, मतलब हुन्छ नि हाम्रो दिमागमा कहीँ न कहीँ त्यो कुराहरू बसिरहेको हुन्छ नि। जस्तो हामीलाई अघि मेनुका दिदीले भने जस्तै हामीलाई चितवनको घटना थाहा छ होइन, हामीलाई महिला हिंसाहरूको विषयमा समाचारहरू पढिन्छ, त्यो सबै कुराहरू मसँग मात्र होइन कि सबैजनासँग कहीँ न कहीँ त्यो कुराहरू विषयहरू बसिरहेको हुन्छ कि म दिमागमा अनकन्सियस कतै न कतै होइन। अनि सिर्जना गर्दाखेरि चाहिँ मेरो शैली चाहिँ के छ भने जस्तो अब तिज गीत एउटा गर्नु पर्यो भन्ने भयो होइन, अनि तिज गीतमा चाहिँ त्यसमा एउटा सब्जेक्टलाई उठाउन त भनेर त्यो सब्जेक्ट बोकिन्छ कि, अनि त्यो 2-3 महिना त्यो सब्जेक्टलाई दिमागमा राखेपछि तपाईँसँग भेट हुँदा पनि म त्यही सब्जेक्टको बारेमा सोचिरहेको हुन्छु, तपाईँबाट केही रेफरेन्सहरू हुनसक्छ, उहाँहरू भेट्दा कोही भेट्दाखेरि त्यस्ता न्युजहरू पढ्दाखेरि मान्छेहरूसँग भेट्दाखेरि घटनाहरू देख्दाखेरि चाहिँ त्यसले इन्फ्लुएन्स हुन्छ कि, मतलब दिमागमा चाहिँ ओहो यो घटना त त्यो गीतसँग जोड्न सकिन्छ नि, यो सिन त त्यो गीतसँग जोड्न सकिन्छ नि, ओहो त्यहाँ त्यस्तो भइरहेछ त्यसलाई पनि यो गीतमा यसरी देखाउन सकिन्छ नि भनेर 2-3 महिना एउटै सब्जेक्टलाई दिमागमा राखेर हिँड्यो भने चाहिँ त्यो कहीँ न कहीँबाट ती सिनहरू कलेक्ट हुन्छ कि। म ठ्याक्कै अहिलेसम्म बसेर अब यो गीत गर्नु पर्यो, यसका लागि लेख्नु पर्यो भनेर चाहिँ कहिले पनि त्यसरी गरेको छैन। Thank you.
Okay, सकेको अब हाम्रो प्रश्नहरू।
एउटा लिस्टभन्दा बाहिरको।
एउटा रमाइलो प्रश्न।
ओके, रमाइलो प्रश्न रे है, रमाइलो प्रश्न प्रभातजी।
के अरे स्वस्तिमाजी र आँचलजीलाई यो गीतको प्रस्ताव गर्दाखेरि चाहिँ तपाईँहरू 7 किलोमिटर दौडिनुपर्छ भनेर प्रस्ताव राख्नु भएको थिएन हाम्रो प्रकाशजीले? कि छुट्टै पारिश्रमिक लिनुभयो पछि उहाँहरू दुईजनाले?
कस्तो पछि एड गर्ने कुरा भयो त्यो धेरै दौडेको भएर होइन, तर त्यस्तो भएन। जे होस् त्यति धेरै दौडिनुपर्छ भन्ने चाहिँ थिएन। त्यो मनमायाको र फुलमायाको घर टाढा टाढा हुन्छ, अनि दिदीहरूको कुरा सुनेर आफ्नो साथीलाई त्यो केटीहरूको चञ्चलता हुन्छ नि सायद त्यो किसिमको मैले देखेको छु मेरो बहिनीहरूलाई। मैले मेरो बहिनीलाई केही भयो भने चाहिँ उसले मसँग नभन्ने उसको साथीसँग गएर भन्ने हुन्छ नि, त्यो किसिमको स्वभाव हुन्छ नि। फ्रेङ्कली त्यस्तो त भएन, उहाँलाई सरस्वती यो है कन्सेप्ट भनेपछि चाहिँ यति पानीले रोक्नुपर्छ, यति धेरै दौडिनुपर्छ, मैले किन भनिनँ भने सायद त्यो बजेट बढ्छ भनेर मैले त्यो भनिनँ।
Okay, thank you so much.
okay, लास्टमा एउटा छ ल, लास्टमा कन्क्लुजन
लास्ट एउटा मेरो प्रश्न है,
अनुप, अन्तिम नै हो।
अन्तिम हो यो,
अन्तिम एउटा मेरो प्रश्न है प्रकाश,
ओके, लास्ट प्रश्न नजुधाउँ, प्रश्न नजुधाउँ है, प्रश्न नजुधाउँ।
होइन प्रकाशजीलाई अन्तिममा मेरो प्रश्न होइन, जस्तो अब नारी सम्बन्धी यति राम्रो राम्रो कामहरू लिइरहनु भएको छ होइन, धेरै कमेन्टहरूमा चाहिँ अब नेपाली प्याडम्यान भनेर पनि दर्शकहरूले लेखिरहनु भएको छ,
प्रश्न जुत्दैन।
मैले भने अहिले भर्खरै।
के भन्नुहुन्छ दर्शकहरूलाई अलिकति प्याडम्यानको, नेपाली प्याडम्यान?
के भनिन्छ? Thank you so much होइन, thank you होइन। तर यस्तो यो यतिको ओपन अप पनि हुनुपर्छ जस्तो लाग्छ। हामी कहाँ के छ भने अझै पनि प्याड किन्न जाँदाखेरि चाहिँ चाहे केटी जाओस् चाहे केटा जाओस् पेपरमा ऱ्याप गरेर होइन, अनि त्यसपछि दिने त्यस्तो चलन छ क्या।
एक्ज्याक्ट।
यो भनेको त यो देखाउनु नहुने कुरा जस्तो यो युज नहुने अथवा के हुन्छ नि, समाजले अलिकति अप्ठ्यारो मान्ने कुरा। मैले भोलि बिहान चाहिँ आज त एउटा सिनमा एक्टिङको रूपमा चाहिँ स्वस्तिमाजीको अथवा फुलमायाको बोयफ्रेन्ड भएर त्यहाँ एउटा प्याड लिएर आएको छु। म त्यतिखेर मात्रै रियल प्याडम्यान हुन्छु जस्तो लाग्छ जतिखेर मैले मेरो श्रीमती र छोरीको लागि प्याड किनेर आउँछु जस्तो लाग्छ।
ओके, लास्ट कसको थियो अनुप?
लास्ट एउटा रमाइलो थियो, दुईजना हिरोइनहरूको तल खुट्टामा ध्यान गयो क्या, सबै क्यामेराले फोकस गर्नु होला होइन, चप्पल उस्तै उस्तै छ क्या सेम। यो प्रोडक्सन टिमबाट गिफ्ट आएको कि सल्लाह गरेर किन्नु भएको, यो सेम छ, कलर मात्र फरक हो होइन।
होइन पनि नभने हामी के भन्छ भनेर होइन पनि नभने। तर दिने कुरा गर्नुभएको छ उहाँले।
के हो खास कुरो वास्तविकता बताइदिनुहोस् त, सेम छ त नि।
हामी साथी हौ, फुलमाया र मनमाया, त्यही भएर आज चाहिँ यसो म्याच गरेर लाउँदाखेरि,
हजुर।
तर यो कोइन्सिडेन्ट चाहिँ हो।
तर यो कोइन्सिडेन्ट हो।
ओके, यहाँ धेरै सबैजनालाई धेरै धेरै धन्यवाद।